तिमीलाई एउटा एक्स्ट्रा कुरा भन्न चाहन्छु ल, यहाँदेखि आऊ।
के छ तपाईँको? ल ल
यो चाहिँ हामीले आर्ट गरेको थियौँ, ढुङ्गा एउटा फुल जस्तो बनाएको थियौँ होइन, यो जिरो पोइन्टमा छ नि त्यसरी गरेको थियौँ। त्यसै गरी यो कतिलाई यो छ नि, यो लेखेको कुरा कतिलाई याद पनि हुँदैन क्या। देखेको भिडियो भाइ, क्लबको सहकार्यमा सहयोग गर्नुहुने चाहिँ अरू अरू हुनुहुन्थ्यो, तर हामीले सहकार्य गरेको थियौँ।
ए हजुर
यो बिहान क्लबको नाम राखेको थियौँ यहाँनिर। हामीले चाहिँ यहाँबाट धरान पुग्नुलाई भाइ 155 किलोमिटर पुगिन्छ होइन।
हजुर एकदम।
सालपोखरी मन्दिर कति हाइटमा छ भन्दाखेरि चाहिँ 3443 हाइटमा छ। हामी सबै देखा, मैले देखाएको एउटा के भन्छ धार्मिक आस्था बोकेको मन्दिर होइन। सीताकाली मन्दिर पुग्नुलाई चाहिँ 2 किलोमिटर पुगिन्छ यहाँबाट। पर छ नि खोङताङ, यहाँबाट ठ्याक्कै खोङताङको चोक पुग्नुलाई यहाँबाट 29 किलोमिटर।
हजुर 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 ल
त्यसपछि हामीले अनि यो बोर्ड चाहिँ मैले गरेको थिएँ, मैले 3टा बोर्ड बनाउँछु भनेर भनेको थिएँ, तर यहाँ अलिकति मान्छे झुकिन्छ कि यो बोर्डमा चाहिँ अलिकति कन्फ्युज भएर हुन्छ। त्यही पनि जसले बनाउनु भएको थियो यसो राजु ग्लान हुनुहुँदो रहेछ सौजन्य गर्नुहुने, उहाँलाई धन्यवाद। यता देखाउँछ भाइ, यो चाहिँ निकै हाम्रो यसलाई जिरो पोइन्ट पनि भन्न सक्छौँ हामी होइन, प्रायः जिरो पोइन्टले भन्छौँ यसलाई, त्यो चोक हो होइन। यताबाट गयो भने धरान, यहाँबाट गयो भने धरान हुँदै होइन, धनकुटा धरान हुँदै काठमाडौँ पुगिन्छ। यहाँबाट हामी ट्राभलिङ गऱ्यो भने 450 किलोमिटर, यहाँबाट भोजपुरबाट यहाँबाट यो लाइन गयो भने 450 किलोमिटरमा काठमाडौँ पुगिन्छ।
हजुर हजुर
फेरि यताबाट होइन, यताबाट फेरि हामी काठमाडौँ गयो भने यहाँबाट दिक्तेल, हनेसी, गुल्मी, हर्कपुर हुँदै यहाँबाट गयो भने 350, यता 350 किलोमिटर पुगिन्छ काठमाडौँ, यताबाट 450 किलोमिटर पुगिन्छ होइन।
अनि विकल दाइ, तपाईँलाई एउटा कुरा सोध्नु मन लाग्यो क्या।
यता पनि अझै पनि छ।
जस्तै तपाईँहरूले यो बिहानी एफसीबाट यति धेरै राम्रो यो झन्डाहरू राख्ने काम गर्नुभयो, यो राख्नुपर्छ है भन्ने कन्सेप्ट चाहिँ उत्पत्ति भयो क्या?
यो ठ्याक्कै म यो चाहिँ म भन्न चाहन्छु है। अब यहाँबाट है म झन् यहाँबाट एयरपोर्ट पुग्नुलाई 6 किलोमिटर, कति ठाउँमा कति जिल्लामा एयरपोर्ट छैन होला, तर हाम्रो भोजपुरमा चाहिँ एयरपोर्ट छ है फेरि।
एयरपोर्ट छ।
अनि यो रहेको हाम्रो प्रसिद्ध टेम्पुलबेङ गाउँपालिकाको वडा नम्बर 9 मा पर्छ पाङथारे। त्यहाँ कति घटना पनि भएको थियो द्वन्द्वकालमा होइन, कतिजना मान्छेहरू मर्नु भएको थियो। निकै ऐतिहासिक पाङथारे जग्गा छ। त्यहाँ चाहिँ त्यो ठाउँ पुग्नुलाई चाहिँ 29 किलोमिटर पुगिन्छ भाइ। खाएको भन्दा नि यहाँ झरेको थियो, कार राखिएको थियो, त्यो त्यस्तै हो होइन, त्यही हो होइन।
ल दाइ, ठ्याक्कै तपाईँले यति भन्दै गर्दा तपाईँलाई म एउटा यो
ए म अघि तिमीले अहिलेको म एन्सर दिन चाहन्छु ल, अहिलेको यो कसरी कन्सेप्ट आयो भनेर होइन। यो चाहिँ म प्रायः जसो म मनाङ मुस्ताङ ट्राभलिङ गर्छु, उदयपुर जान्छु, कटारी जान्छु। तिमीले सायद तिमी गएको छौ कटारी उदयपुर, त्यतातिर गएर चाहिँ होइन, त्यहाँनिर ठ्याक्कै एउटा इटरीबाट आउने र धरानबाट आउने चोक छ नि, त्यसलाई के चोक भन्छ, धन्डा चोक कि के हो समथिङ के, त्यहाँ देखेको थिएँ क्या म प्रायः मेरो भिडियो त्यहाँ चाहिँ झन्डा राखेको देखेँ क्या।
एकदम एकदम धन्डा टोकला।
अनि यो ठाउँमा पनि हाम्रो अब यसो लोकेसन हेरेँ कहीँदेखि मैले यहीँदेखि यो बाहिर त्यो बेला भर्खर भर्खर बन्नु थालेको थियो होइन। अनि त्यहाँको देखेर मैले यो फलामहरू स्पोन्सर एकजनालाई मागेँ, फलाम लाग्यो 40-50 हजार, अनि झन्डा चाहिँ निकै महँगो पर्दो रहेछ होइन।
हजुर हजुर
यो झन्डा लगभग मैले 3-4 वर्ष अगाडि सुरु गरेको मैले। त्यसपछि यो झन्डा हाल्दा पनि फेरि दुई चारवटा हाल्नु परेको छ होइन, अलिकति
एकदम थाहा छ, थाहा छ। हेरेँ।
एक्स्ट्रा काम पनि हो, तर अलिकति गाह्रो पनि हुँदो रहेछ। जो जतिले यो चौथो वर्षमा छौँ हामी, जो जतिले सहयोग गरिदिनु भयो झन्डा हाल्नुमा, फलाम हाल्नुलाई, यो स्टिकर चाहिँ हाम्रो प्रशान्त भाइले स्पोन्सर गर्नुभएको होइन। यो ट्राफिक जीवहरूको पनि ठुलो हात छ यहाँनिर, फेरि ट्राफिक जीवहरूले सहयोग गर्नुभएको छ। यस्तै यस्तै कामहरू मैले यो लगाएको देखेर अरूहरूले नि हेर्नुहुन्छ, अनि अरूहरूले नि जस्तै पौधुमाको के अरे त्यो तिहारी भन्ज्याङमा हाल्नु भएको छ, त्यसै गरी पानीट्याङ्कीमा हाल्नु भएको छ, र अरू विभिन्न ठाउँहरूमा चखेवामा हाल्नु भएको थियो, अहिले चाहिँ हटाउनु भयो होइन। तर म चाहिँ के भन्न चाहन्छु भने झन्डा भनेको खासमा रोडमा अलिअलि मात्रै लाउने, धेरै लाउने होइन, अलिअलि मात्रै लाउने हो। यो पनि 15वटा पनि धेरै हो होइन, तर अब यो भनेको चोक भयो, अलिक हाबी भएर मैले लगाएको हो।
हो एकदमै।
एकछिन त मैले यहाँनिर यो झन्डालाई पनि निकाल्न खोजिरहेको थिएँ, किनकि स्पोन्सर कहिले सुरु सुरुमा 850, कहिले 1000, कहिले घटबढ हुँदो रहेछ क्या, झन्डाको पनि क्वालिटी हुन्छ क्या।
यो म्याक्सिमम् 1500 पऱ्यो होला होइन?
अस्ति भर्खरै मैले यो के अरे उसमा एआरएसमा किनेको झन्डा, अनि म सम्झेर अस्ति भर्खरै स्पोन्सर गर्नुहुने हाम्रो विशाल छेत्री भाइ बोकिङको हुनुहुन्छ, त्यसै गरी हाम्रो मिलन खपानी मगर भाइ हुनुहुन्छ, उहाँहरू मिलेर उहाँहरूको टिम मिलेर अरू पनि धेरैजना हुनुहुन्छ होइन, उहाँहरू मिलेर गर्नुभएको।
ए
यो भिडियो बनाइदिएकोमा धेरै धेरै धन्यवाद। विशेष गरेर अहिलेको त मैले जुन देखाएको थिएँ नि त्यो चाहिँ अब मजाले फोकस गरेर एडिटिङ गर्नु आउँदैन होइन, कतिलाई थाहा हुँदैन क्या साँच्चै हो
हजुर। ल विशेष धन्यवाद मेरो दाजुलाई पनि, तपाईँले यस्तै यस्तै राम्रो राम्रो कामहरूबाट आफ्नो नाम उच्च स्तरसम्म पुऱ्याउनु होला दाइ। हामी तपाईँलाई साथ सपोर्ट दिनेछौँ, तपाईँलाई साथ सपोर्टको लागि हामी पनि छौँ।
होइन। हामी कोसिस गरिरहेको छौँ भाइ,
ल हेर्नु सक्नुहुन्छ तपाईँहरूले, यस्तो छ है, अहिले यस्तो छ।
कस्तो राम्रो देखिन्छ होइन भ्यू हेर त।